सम्बन्धित निकाय थियो, कानुन थियो, सङ्घ संस्था थियो,
अलिक ब्याक सरौँ न थोरै। हजुर,
हजुर।
राख्न सक्थ्यो नि त कुरो। के कसो त
अलि नजिक बस्नु न तपाईँ थोरै,
आज गएर यसरी गोप्य रूपमा भागेर समस्याको समाधान हुन्छ?
ब्याक सरौँ हो।
त्यही त, जस्तै अब उहाँले शङ्का
हुँदैन नि त्यसरी। हो, समस्याको समाधानको
यतै आउनु।
शङ्का होइन, पुरै मलाई पुरै मान्छेहरू छन् सम्म मैले कतिपल्ट मान्छेहरू लगेर त्यो लगेर 8-10 जना आइमाईहरूले लगेर पनि मैले निकै मिलाइवरी पनि गरेको छ।
लागि निकायलाई गर्ने हो नि त। त्यतिखेर फेस गर्न सकिन्थ्यो नि त सम्बन्धित ठाउँमा, किन आएन?
फेस कसरी फेस गर्न सक्नु तपाईँलाई? एकपल्ट होइन, दुईपल्ट होइन, बारम्बार तपाईँ दुई तिनपल्टचोटि आएर मान्छेको कुरा किन सुनेर तपाईँ आउनुभयो?
गरेँ मैले, सम्बन्धित निकाय छ कि छैन? कसको कुरा सुनेर? मलाई सबै अलरेडी थाहा थियो।
किन कसरी अलरेडी
जब तँलाई मैले भेट्दाखेरि मैले के भने त, हेर केटी, केही पनि भएको छैन, अहिले पनि कुरा स्पष्ट
उनीहरूको कुरा गर्नु दिने, नसोधौँ न।
कस्तो भेट्नुभयो मलाई?
कुरा गर, के छ चाहना, या मसँग अलग बस्न खोजेको हो या मलाई तडपाउन खोजेको हो, त्यस्तो केही होइन।
कुन तरिकाले भेट्नुभयो?
मलाई धेरै माया गरे त्यतिखेर, यस्तो गरी यस्तो गरी, ताकि अब यसलाई एउटा मायाको जालमा फसाएर चाहिँ अब यहाँबाट मेरो प्लानिङ एउटा पोस्ट गरेर चाहिँ त्यो एउटा तरिकाले व्यवहार गरेर मलाई लक्ष्यतिर गइदियो।
मायाको जालमा होइन, माया निकै नै एउटा तपाईँ मेरो श्रीमान भएर पनि माया मैले निकै नै गरेको थिएँ,
हेर्नुहोस्, नत्र चौधवटा नानी छन् आज जन्मको उसले 9-9 महिना पीडा सहेर दुनियाँ सारा घुमेर बसेकी छिन्, सङ्घर्ष गरेर बसेकी छिन् भने त्यो आमालाई आफ्नो बच्चा सन्तानको माया लाग्दैन?
निकै नै गरेको थिएँ मैले। माया किन हुँदैन?
एउटा 8 वर्षको छ, एउटा 11 वर्षको छ, दुईवटा छोरी।
सन्तानको माया किन हुँदैन?
दुईजना तपाईँसँगै छ?
हजुर, मैसँग
उहाँसँग हुन्छ। अनि दिदी जस्तै अब शङ्का गरेकै भरमा चाहिँ तपाईँ हिँडिदिनु भएको?
शङ्का गरेको होइन नि, शङ्का गर्दैमा पनि डाइरेक्ट त उहाँले भन्नुभयो नि त, उहाँसँगको मेरो आरोप भयो, कुटाकुटी भयो, इलाका प्रहरी भयो, त्यो समाजमा मैले मुख देखाउनुको लायक रहे त भन्नु त?
नरहेपछि यसरी भागेर समस्या समाधान हुन्छ त?
के गर्नु त मैले अब के गर्नुपर्ने?
तपाईँहरूको केही थिएन भने मलाई शङ्का हुँदैन थियो, अथवा केही थिएन भने तपाईँहरू यसरी भाग्न सक्नुहुन्न थियो होला नि त।
उहाँले त डाइरेक्ट मलाई एक महिना घरमा लगेर राख्नुभयो, तर निकै उहाँले मलाई पीडा पनि कसरी दिनुभयो? घरि झुन्डिन जानुहुन्छ, घरि के गर्न जानुहुन्छ, रक्सी खाएर आउनुहुन्छ, नचाहिँदो नचाहिँदो भन्नुहुन्छ, त्यो कारण त भएन नि।
अहिलेसम्म रेकर्ड छ
कसरी रेकर्ड छैन तपाईँको?
त्यहाँ बनाएर अहिले केही हुनेवाला छैन कुरो, होइन?
केही होइन त तपाईँको खुद आमा, तपाईँको जन्मदिने आमाले नै तपाईँले राम्रो नराम्रो त्यो भन्छ।
त कस्तो खालको नेचर चेरजको होस् भन्ने कुरो म जब यहाँ आइसकेपछि नि सबै कुरो मलाई सुन्नु कानमा आयो।
12-13 भयो भने कानमा त आउँछ नि, तपाईँको कानमा जब आउँछ भने 12-13 वर्षसम्म कसको मुख मैले हेरेर बसेँ त?
आइसकेपछि त्यस पछाडि मैले यति नै भने, जे छ कसो छ, अब ऊ आफ्नै ठाउँमा छ, ठिकै छ, त हेरेर बस्न सक्दैनस् भने सम्बन्धित ठाउँमा कुरा गर्नु पऱ्यो नि त। यसरी समस्या हुन्छ भागेर?
ठिकै हो, सही हो।
हो,
के कसो छ?
यत्रो घर व्यवहार कसरी मैले बसेर सम्हालेर बसेको तपाईँको
तपाईँले उहाँसँग
ओके, मान्दछु म, यसरी समस्याको समाधान हुन्छ?
भन्नु त? आज तपाईँ एक महिना म जुन औषधि गर्न जाँदाखेरि तपाईँले सानी आमाले मैले खुद एक्लै जाँदाखेरि तपाईँले भन्न सक्नुहुन्थ्यो, मैले सानी आमाले लिएर खुद जाँदाखेरि तपाईँले त्यस्तो नराम्रो व्यवहार गर्नुभयो
हुन्छ कि हुँदैन? त मैले त्यतिखेर क्वेसन गरेँ नि,
बस्नु न दाइ, बस्नुहोस् न
मलाई।
गरिनँ,
तपाईँ, त्यहीँ बस्नु न, छोडिदिनु अहिले त काठहरू छोडिदिनु, तपाईँ यहीँ बस्नु पर्दैन, यहीँ बस्नु न।
गरेँ गरेन त्यो
जस्तै दिदी जस्तै अब भन्नुभयो नि तपाईँले अब शङ्का गर्नुभयो, तपाईँको भिनाजुसँग भन्नुभयो होइन?
उहाँलाई चाहिँ
शङ्का होइन, डाइरेक्ट मलाई मान्छेको ठाउँमा लगेर जुम्मा लगाइदियो भन्ने कुरा पनि गर्नुभयो थियो मलाई, त्योसम्म मैले सहेको छु।
तपाईँ यहीँ बस्नु दाइ, होइन यतै बस्नुहोस् न दाइ।
तर त्यतिखेर तपाईँको भिनाजुसँग केही सम्बन्ध थियो त?
ओ दाइ, लानु न एकछिन, नलानु है, यो माहौलमा केही हुँदैन है, छोडिदिनु पर्दैन अहिले, छोडिदिनु
सम्बन्ध थिएन, एउटा खाली एउटै सम्बन्ध आइजाइ मेरो फ्यामिलीमा आइजाइ थियो, सुख दुःखमा साथ थियो, त्यति मात्रै थियो। सम्बन्ध त्यस्तो केही पनि थिएन हाम्रो।
ठाउँमा बसेर कुरा गर्नु त्यसो।
तर उहाँले आज जुन व्यवहार गर्नुभयो,
अहिले केही बित्दैन अरू, यहाँ यत्रो ठुलो बितेको छ, अब अरू बित्छ।
बितेको थियो त्यो काठको लागि कुरा नगर्नु, चुप लागेर बस्नु।
होस्, काठको कुरा नगर्नुहोस् अहिले केही काठको कुरा नगर्नुहोस्, भरे भोलि गर्नु। ल तपाईँ
जस्तै अब सम्बन्ध रहेनछ होइन, उहाँसँग शङ्का नै गर्नुभयो अरे, ल जिम्मा लगाइदिनु खोज्नुभयो, के गर्नुभयो, अनि त्यसो गर्दा चाहिँ अब तपाईँले चाहिँ भिनाजुलाई चाहिँ होइन जाउँ लु हामी अब धेरै शङ्का भयो भनेर हिँड्नु भएको।
शङ्का होइन नि, निकै यहाँ भयो नि त।
होइन केही थिएन यदि भनेदेखि कसरी चाहिँ तपाईँहरू शङ्का गर्दैमा उहाँसँग जानुभयो त?
उहाँको
थिएन भने
डाइरेक्ट मलाई भन्नुभयो नि त, उयो हुने नखाएको विष लाग्दाखेरि हुँदैन, पहिला भएको भन्ने आरोप आयो नि त मलाई।
अनि तपाईँहरू चलिदिनु भयो।
पहिला भएको आरोप आयो, कुटपिट भयो, के के भयो भइसक्यो नि।
कसलाई कुटेँ मैले?
कुटपिट भएन तपाईँहरूको दुईजना?
कसलाई कुटेँ? हो, किन पिटेँ त?
किन कुटपिट भयो?
तैँले त्यतिखेर किन आइस सपोर्ट गर्न?
किन पिट्नु भयो? कस्तो सपोर्ट गर्नु? दुईजनाको कुटपिट हुँदाखेरि म सपोर्ट नगर्नु?
हो, किन तँसँग त इन्भल्भ थिइस् अलरेडी, तिम्रो जोसुकै चाहिँ कुरा गर, मेरो मनले चाहिँ अलरेडी सँग पाइसकेको थियो र यतिकै कि मसँग प्रुफ नभएर मैले केही गर्न नसकेको
केही तपाईँहरूको केही नभइकन तपाईँले शङ्का पनि गर्नु भएन होला।
तपाईँले एकछिनको लागि उहाँसँग व्यवहार हुँदाखेरि शङ्का उहाँसँग गर्नु, अरूसँग शङ्का कसरी किन गर्नु भएन?
हो कि होइन? त्यसले गर्दाखेरि आज मैले मेन प्रुफ पाइसकेँ, यसैमा मलाई ढुक्क छ र जति पनि छ मेरो क्षति भएको त्यो मेरो पुरा हुनु पर्यो, अरू म केही चाहदिनँ।
शङ्का गर्ने मान्छे यहाँ पनि त छन् नि।
सुखमा बस्नुहोस्, खानुहोस्, जिन्दगी लामो छ होइन, जता जे गरे पनि
अनि दिदीलाई 9 वर्षको छोराछोरीको माया लागेन?
माया किन हुँदैन? मैले जन्म दिएको मलाई माया हुँदैन?
अनि हेर्नु चटक्क छोडेर
अनि
हुँदै थियो भने आज
अहिले 18
के कारणले चटक्कै छोडेर आउनुभयो त? 18 महिनासम्म त खै याद भएन
माया
महिनासम्म खोइ कन्ट्याक्टै नहुनुभयो।
सायद।
हुँदैन मलाई? 12-13 वर्ष उसको व्यवहार सम्हालेर मैले बच्चाहरू जन्माएर बसेको छु भने मलाई माया हुँदैन आफ्नो सन्तानको?
तँलाई कुन सुखमा मैले राखेको थिएँ, कुन कन्डिसनमा राखेको थिएँ भन्ने कुरो समाजले भन्छ।
माया थियो भने कसरी चाहिँ तपाईँ यसरी 18 महिनासम्म छोडेर भागेर अहिले खोइ त माया देखियो त?
तँलाई आफ्नो श्रीमतीको लागि के गरिनँ मैले?
फेरि दुईजना अलरेडी श्रीमती ल्याएको भिनाजुसँग आउनुभएछ तपाईँ त त्यसरी भएर,
गाडी चाहियो भने स्कुटी, नयाँ स्कुटी किन्दै ल त
सिन्दुर किन नलाउनु त मैले? किन नलाउनु?
तपाईँ त तेस्री
चलान,
त्यसरी
श्रीमती हुनुभएको छ नि त।
पसल खोल्ने ओके, लत्ता कपडा लिने अझै पनि घरमा 3वटा बक्सामा उसको कपडा छ, केही गरेको छैन मैले।
श्रीमती भएर आउनुभएछ नि त फेरि।
ल त लगा, किन जसरी चाहिँ भने मेरो श्रीमती हो नि त। आज लाएर हिँड्छ, कसैलाई के भयो त, के भयो टेन्सन भएन नि। तर सबै कुरो मैले त होइन, आज यहाँ यस्तो गरिरहेछ, भोलि म यस्तो गरिरहेछ, लिकोर चाहिँ यस्तो गरिरहेछ, सम्बन्धित निकायहरू त थियो नि कि थिएन?
हजुर त्यो
दाइ निकै भावुक भइराख्नु भएको छ दर्शक पनि, उहाँसँग थोरै हामी उहाँसँगै
त्यसले गर्दाखेरि अब म के यति नै भन्न चाहन्छु, जति पनि मेरो यो बितेका छन् समस्याहरू सबै समाधान हुनु पर्यो।
हजुर यहीँ बस्नु नि।
हेलो,
र दोस्रो कुरो अब स्वीकारिहाल्नुभयो, ठिक छ, म कसैको जिन्दगी लाइफमा दखल दिन चाहन्न होइन। मैले पनि एउटा पापी जिन्दगी महसुस छ नि,
जस्तो हजुर दाइ निकै भावुक भइराख्नु भएको छ, रोइराख्नु भएको छ, देख्न सक्नुहुन्छ।
त्यसले गर्दा अब यो नगरौँ। दर्शकबिनलाई अब मैले यति नै भन्न चाहन्छु, 14वटा सन्तान आज श्रीमती गएको छैन भनेर मलाई आज यत्रो नाच गरेर के गर्नु भनेर आज मलाई उज्यालोमा पारेर म गएकै छुइनँ उसँग भन्ने आज मैले रेड ह्यान्ड भाइ भन्छ नि, कलियुगमा आज देखा पर्छ एक दिन एक दिन भन्ने कुरो आज मैले
दाइ जे हुनु भइहाल्यो होइन
गल्ती दुई तर्फैबाट हुन्छ, गल्ती एक तर्फीबाट मान्छेको
भगवान्सँग प्रमाण गरेँ आज।
दाइ, होइन
कसैको पनि हुँदैन।
र यसले गर्दाखेरि
ताली
जस्तो अब यो त
अब
दुई हातले पड्किन्छ, एक हातले पड्किँदैन, थाहा छ?
भइसक्यो होइन, नहुनु भयो गल्ती, नरुनु दाइ। तपाईँलाई धेरै पीडा छ मनमा, कति धेरै पीडा तपाईँलाई होला त हामीले महसुस पनि गर्न सकिँदैन होइन। तपाईँ छोरो मान्छेले यति रुनु आँसु खस्नु भनेको यो धेरै चोट नपरे यस्तो हुँदैन होइन। तपाईँले यति धेरै माया गर्नुभयो, विदेशमा बस्नुभयो, कति दुःख गर्नुभयो, 13 वर्षसम्म आफूले दुःख गरेर श्रीमती भनेर आफ्नो परिवार छोराछोरी भनेर यसरी बस्नुभयो।
13 वर्षसम्म देखाउनु।
तर तपाईँलाई आज यो हुँदाखेरि जहाँसम्म पीडा तपाईँलाई छ नरुनु होला दाइ अब होइन, जे हुन्छ राम्रैको लागि हुने हो।
अब म यति नै भन्न चाहन्छु। र दोस्रो कुरो अब यो सम्बन्धित निकायमा पुगोस् होइन, सुनाइ होस्, अब न्याय कानुन।
अब दाइको चाहिँ जस्तै के हो अब तपाईँको कुरा अघिका भनेका सबै कुरा फिर्ता हुनु पर्यो, त्यो पछि चाहिँ उहाँलाई चाहिँ अब उहाँको माइतीलाई चाहिँ जिम्मा लगाइदिने भन्ने कुरा हो उहाँसँग होइन?
हजुर हजुर हजुर।
हामी थोरै उहाँसँग कुराकानी गर्छौँ कि तपाईँलाई छेउमै रहेको उहाँ बिचरा उहाँ रोइराख्नु भएको छ, तपाईँ त बानी परेको मान्छे हुनुहुँदो रहेछ नि त, दुइटी त पहिले पनि ल्याएको रहेछ
उहाँसँग थोरै जस्तै
हेलो
होइन।
बानी परेको होइन, मैले त्यस्तो के आफ्नो त मन दुखेको
बानी परेको मान्छे तपाईँलाई अलिकति मन दुखेन थोरै?
हेलो,
हो। मैले उसलाई भनेको छु यस्तो काम गर्नु हुँदैन, पुलिसको पनि होइन।
यहाँ महिलाको मात्रै गल्ती छैन कि यहाँनिर पुरुषको पनि गल्ती छ नि। तपाईँको कति साह्रो तपाईँ घिन
मैले त यिनीहरूलाई
तपाईँको कुरा भन्नुहोस् त ल।
लाग्नुपर्ने यार तपाईँलाई यार, छ्या।
यिनीहरूको परिवार जुन छ नि, म आएको यो दुइटै सुत्केरी जुन बच्चा भएन उहाँ थिएन, ऊ मर्ने स्थितिमा, त्यहाँ पनि मैले नै साइन गरेको, कोही आएन यिनीहरूको आफन्त, बुझ्नुभयो? म आफ्नोहरू पनि गर भनेर ल ठिकै छ, आफ्नै हो, भेना मानिरहेछ, गएको छ। अब हामी आज होइन 18-20 वर्षदेखि हो होइन, 18-20 वर्षदेखिको यो भन्दाखेरि गएको ल गरिरहेछ, सबै त गरिरहेछ।
ए मानेको चाहिँ आफ्नो भेना त होइन,
म त्यस्तो लाइफमा कहिले जिन्दगीमा पनि सोचेको छुइनँ यस्तो हुन्छ भनेर, बुझ्नुभयो?
सोचेको थिएन। जस्तो तपाईँले दुईटी श्रीमती त अगाडि पनि ल्याएको रहेछ नि त होइन।
अनि जस्तै उहाँले चाहिँ अनि
त्यो मेरो अर्को श्रीमती के भयो भने मैले रेस्टुरेन्ट खोलेँ होइन,
है ती कुरा नगरौँ कि तपाईँ बानी परेकै हुनुहुँदो रहेछ। यसो विचार गर्दाखेरि उहाँलाई यसरी रुवाएर तपाईँ यसरी खुसी हुनुभयो होइन,
मैले उहाँले रुवाएको होइन, उहाँले मलाई पनि त भित्री त रुवायो, मेरो
जस्तै
कसरी
बर्बाद गरिदियो त, मेरो 50-60 लाखको त बर्बाद गरिदियो उसले,
जस्तै कस
कसरी बर्बाद भयो?
किन
तपाईँले
कसरी बर्बाद भयो?
गरिदियो
के बर्बाद भयो?
लिएर आएर त हो नि, उहाँको के बर्बाद भयो?
एकछिनको लागि अर्काको कुरा नसुनौँ दाजु, गरौँ मिलेर गरौँ भनेर
अलि यता आइदिनु न।
कसरी 50-60 लाख कसरी बर्बाद भयो?
भनेको तपाईँले एक बाइक आएको आज यहाँ हेर्नु,
ल भन्नु मलाई। गर्ने मेरो अनि
कसरी भन्नु?
मेरो पनि बर्बाद नि त, घर जग्गा सबै बेचिएन।
आफ्नो कुरा गर्ने के भयो? मैले बेचाएँ त्यो घर जग्गा, मैले बेचाएँ।
अब तपाईँले के भन्नुभयो अनि के भन्नुभयो एकछिन मलाई भन्दा हुन्छ नि त, म तपाईँको श्रीमतीको भनाइले आउँदैछु। झन् तपाईँले के भन्नु, यस्तो श्रीमती काम छैन, मैले भने अर्काको कुरा नसुन्नु, सबैलाई उचाल लगाउँछ।
त्यो घर मैले बेचाएँ त?
तपाईँ र मेरो फोनको कुरा भएको थियो कि थिएन भन्नु त?
के कुरा भयो त्यो?
मैले न त्यहाँ यहाँ 1 रुपियाँ पैसा पाएँ, अहिले पाएँ त।
त्यो घर मैले बेचाएको हो त?
अनि हो त्यस्तै गरेँ हो,
त्यो तिमीहरूको बुढाबुढीको कुरो हो त्यो, मलाई थाहा छैन त्यो।
त्यस्तै तपाईँहरूको पनि त श्रीमतीहरूको मैले त के थाहा थियो त भन्नु त?
ओके,
लिएर हिँडेपछि त अब
थिएन भने आज बुढाबुढी भएर कसरी बस्यो त यो?
उसले भनोस्, उसले पैसा लिएर आएको छ त मसँग, लु भन्नु।
त्यो मलाई थाहा छैन, कस्तो ल्याएको छैन।
अनि हो त्यो तपाईँको नामको जग्गा तपाईँले ल्याएको, उसले पैसा लिएर मसँग आएको छ भने भन्नुहोस्,
अब नल्याए पनि अब के के कुरा छैन त्यो कुरा त अब
3 लाख रुपियाँ लिएर आएको छ यसले सँगै,
उसले भन्नु पर्यो, उसले भन्नु पर्यो 3
कति 3 लाख
3 लाख।
लाख यसले ल्याउनु पनि पर्यो नि,
त्यो मलाई थाहा छैन। अब दियो
मैले 4
त्यो उसैले ल्याउनु।
कि छ कि छैन, उसको नाममा छ कि छैन, कता छ के छ ऊ जान्नुहोस्,
आना पैसा पनि ल्याएको छुइनँ। जति पनि गरेको पैसा
सत्य
सबै हुनु पर्यो यहाँ,
जति पनि पैसा छ मैले
सब पैसा मसँग छ।
बुझ्यौ?
व्यवहारमा मैले ल्याएको छु।
त्यसले गर्दा व्यवहारमा थियो भने किन क्लियर नगरी आज यस्तो फरार भएको?
एक रुपियाँ पनि मैले पैसा ल्याएको छुइनँ। मैले एक रुपियाँ पनि ल्याएको छुइनँ
बस
त्यति बसेर भन्नु।
व्यवहारमा।
ऊ पनि होइन, ऊ पनि होइन,
यसरी तपाईँलाई श्रीमान यसरी रोएको देख्दाखेरि श्रीमान रुँदा अलिकति मनमा माया लागेन?
मैले रोक्दा उसलाई माया लागेन अलिकति पनि। तिनजनासँग मलाई शङ्का गरेर जुम्मा लाउन आँटेको थियो उसले, भन्नुहुन्छ जुम्मा लाउन आँटेको थियो मलाई, थाहा छ?
शङ्का गरेको कुरैमा तपाईँले त यसरी हिँडिदिनु भएको छ नि त, उहाँले त अरू ल्याएको छैन त।
छ त निकाय, त्यति
होइन?
निकै छ नि
तपाईँले
ल्याउनेमा आउनु सक्छ त ल्याउन, तर किन
आफ्नो आफ्नो व्यथा त
निकायमा जानु पर्थ्यो नि। तपाईँ गल्ती छैन त दिदी, गल्ती छैन, यो गल्ती होइन।
अलि त पानी
भन्नु त,
ल मैले पहिल्यै भनेको निगाहमा जानु ए गर्नु मैले नि भनेको,
जस्तै तपाईँलाई चाहिँ के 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 भन्नुभयो र उहाँले?
तपाईँले चाहिँ नल्याउने भन्दा जबरजस्ती आएको उहाँ?
मैले होइन निगाह लु अब म के निगाहमा जाऊ, निगाहमा जाऊ, आफ्नो क्लियर गर्नु क्या पहिले भनेको, म क्लियर गर्नु भनिदिएको।
ए तपाईँ जबरजस्ती आउनुभएको हो?
अनि अब के गर्ने त, उसको भाइले काठमाडौँ जुन बस सालो हुन्छ नि उहाँको, अनि उहाँ आउने भेट भयो, म पनि काम छोडेर हिँडेँ, लु भेट भयो, अब आउँछ भने सारा त दिनु पर्यो।
तपाईँले चाहिँ जबरजस्ती नै ल्याएको, जबरजस्ती आएको हो त तपाईँसँग? सुन्नु न जस्ट एकछिन ल, तपाईँ त अनि जबरजस्ती उहाँसँग आउनुभएको अरे त, उहाँले त सहमति गर भन्दाखेरि
अनि उहाँ आउनुभयो होइन, उहाँ
जबरजस्ती आयो भन्छ त,
हो, तपाईँ जबरजस्ती आएको उहाँसँग?
जस्तो होइन त्यो लफडा मिला, मैले जबरजस्ती आफ्नो क्लियर गरेर आऊ भनेको, आउनु छ भने आफ्नो क्लियर गर्नुपर्छ, यो लफडामा नपार्नु होइन भनेको मैले उहाँलाई।
भन्नुको मतलब डिभोर्स गरेर पुरो गरेर आउनु भन्नुभयो तपाईँले।
अनि अब म क्लियर गर्न जान्छु भन्दैछ, जान्छु भन्दै कहिले जाने त? अब मैले आफ्नो वाले लगेर सबैको मैले व्यवहार मैले क्लियर गरेर आएँ, मैले जग्गा पनि यो गरेँ।
किन नगएको? 18 महिना भइसक्यो, जानुपर्ने हो नि त।
अनि मैले उसको भाइले के भन्दैछ भने अब यो लकडाउन पुरा खोलोस्, आउनु क्लियर गर्नु भनेको।
उसको भाइले भनेको
अनि मैले पनि ठिकै छ, क्लियर त गर्नुपर्छ, यो यसरी हुँदैन, राम्रो हुँदैन भनेको मैले बारम्बार भनिरहेको छु।
हुँदैन।
नभए उहाँ गएर सोद्धा पनि हुन्छ, उहाँको फ्यामिलीलाई बोलाउँदा पनि हुन्छ। म हेर्नु मैले भने किन यसरी बस्ने, कसैले त क्लियर गर्नु पर्यो हो कि होइन भन्नु त? जस्तो मेरो अर्कोले क्लियर भयो नि त।
त ठिक छ, उसले त्यस्तो भनौँ त आफूले आफ्नो श्रीमतीलाई पढाउन सक्थ्यो नि त,
हो यसलाई मैले भनेको त, लु जा, म गएँ, म ल ठिकै छ, म अब क्लियर हो।
किन नपढाएको?
लक्ष्मीलाई फोन गर्दा लक्ष्मीले फोन काटिरहेको छ, लु ठिकै छ, त्यो व्यवहारहरू मिला, को कसको कति पैसा छ, पैसा त चलाएको छ, त पैसा त तिर्नु पऱ्यो नि त, त्यो गएर हिसाब त दिनु पऱ्यो, दिनु पऱ्यो। त्यो त जसलाई मलाई पनि थाहा छ, तपाईँको पैसा एकछिनको लागि उसले 3 लाख बोकेर आयो अरे, उसले गएर त्यो जो जोसँग पाउनु छ त्यो हिसाबहरू मिलाइदिनु त हुन्छ नि त, त्यति त बुझिन्छ नि त।
त किन नगएको त्यो?
हो। अनि लक्ष्मीले अहिले के दाउ खोजिरहेछ भने ए ऊ आए पो म तपाईँहरूलाई हिसाब दिनु, पैसा दिनु भनेर।
यो सबै सताउने प्लान गरेको हो कि होइन? आफूले मान्छेलाई पीडा दिने, मान्छेलाई टर्चर दिने, मान्छेलाई एउटा नाना किसिमको ट्र्यापमा राखेर आफू फ्रिडममा बस्ने, नत्र कस्तो विकट ठाउँमा आएर बसेको त किन
मैले उसकै मान्छेको भनाइले त उता जानु मानेन। रिटर्न होइन, मैले यहाँ आएँ, म साथीको फर्निचरको लैलेमा हामी आएको, तर साथी पनि हिँड्यो, म आफै जानेवाला छु। अब म यहाँ 15 दिनमा आएको हो मात्रै, हामी जानेवाला।
थियो भने त्यस्तो सम्बन्धित ठाउँमा आएर कुरा राख्नुपर्छ पर्दैन?
सोध्नु यहाँ, म 15 दिनको लागि मात्रै आएको, यो सबै जाने हामी उहीँ, जे छ सबै उहीँ मिल्ने भनेर।
त्यो मलाई हामीलाई थाहा छैन कति दिनलाई आउनुभएको, के हो कसो हो होइन, त्यो हामीलाई थाहा छैन।
तर मलाई हेर्नु,
अब के गर्ने त? अब तपाईँको सोचाइ के छ अब?
हामीले सोच्दा के छ, अब जाउँ न निगाहमा उसले आफ्नो हिसाब देखाउनु पर्यो, मैले ल्याएको छु भने
तपाईँहरू चाहिँ अब दुईजना नछुट्ने श्रीमान श्रीमती भएर अब बस्ने, उहाँलाई
अब जाने त्यहाँ निगाहमा के हो
बस पर्दैन होइन।
छुटकारा दिने हो? हजुर
अब श्रीमान श्रीमती अलरेडी फिक्स प्रमाण भइसक्यो
हिसाब किताब, अब त्यहीँ गर्ने,
हजुर।
र सब सम्बन्धित निकायले सब मेरो क्लियर हुनु पऱ्यो।
ठाउँमै गर्ने होइन त? भन्नु त, मेरो पनि त छ नि त सम्पत्ति त्यहाँ,
अनि तपाईँको दुईवटा श्रीमती चाहिँ पहिलेको चाहिँ के भएको तपाईँको?
मेरो छँदैछ मेरो
छँदैछ, यो तेस्रो श्रीमती उहाँ छ।
तेस्रो श्रीमती भएर आउनुभयो।
एउटा चाहिँ मेरो सम्पत्ति लियो उसले, उसकोसँग हामी लेखापढा भयो,
अनि तपाईँलाई लेखापढा हुँदाखेरि अर्कोसँग जाँदा तपाईँको श्रीमतीलाई अर्कैले लगेको एकजना चाहिँ कि माइतमा हुनुहुन्छ उहाँ चाहिँ?
उहाँ आफै फ्ल्याट लिएर बस्नुभयो। मेरो त्यहाँ कस्तो भयो थाहा छ, मेरो
अलिकति तपाईँलाई श्रीमतीबाट पीडा हुँदा कस्तो हुन्छ थाहा छ कि छैन?
पीडा हुन्छ र त, मेरो त 48 लाख लग्यो नि त हो त्यसले।
थाहा हो, त्यो हुँदा कतिको पीडा हुन्छ थाहा छैन तपाईँलाई?
त्यही भएर म लु पैसा लगिस् तँ आफै गरी खा, हो गरी खा भनिदिएको मैले।
होइन, थाहा छ कि छैन पीडा कतिको हुँदो रहेछ? अनि उहाँलाई कस्तो पीडा भएको होला सम्झिनु त। तपाईँलाई अलिकति लाज शरम लाग्दैन?
पीडा उहाँहरूको दुईजनाको सम्पर्क थियो, उहाँले उहाँलाई लगो भन्ने आरोप आयो,
स्टेटमा आयो भने के
48 लाख लगेको
उहाँले
अनि
छैन उसले,
आफ्नो बाटो लाग्नु भयो, आफ्नो बाटो
तपाईँहरू त आफै गल्ती गर्नुहुन्छ, आफै ठुल्ठुला कुरा गर्नुहुन्छ।
48 लाख भन्छ, त्यो घर 50 लाखमा बिक्री भएको रहेछ
लाग्नु भयो। ऊ कन्ट्याक्ट छ त, इमोमा कन्ट्याक्ट थियो पुरै।
50 लाखमा बिक्री भएर 17 लाखमा जग्गा किने,
होइन। अनि 10 लाख कि 12 लाख उसको श्रीमती कान्छीलाई दिएको रहेछ उसले, बाँकी पैसा सँगै ल्याएको रहेछ र छोरीको नाममा 5 लाख रुपियाँ दिने भनेर वडा कार्यालयमा कागज भएको रहेछ। र पैसा नदिकन छोरीलाई जेठीकोमा थपक्क राखेर आफू फरार। अनि त्यसपछि जेठीले कान्छीले फोन गरी होइन तेरो नानी त यस्तो यस्तो
नाम
ए फरार भयो भने म कहाँ बसेर आएँ त?
फलानाले ल्याएर यहाँ फालिदिएको छ भनेर उसको कान्छी श्रीमतीले भनेको खुद मलाई।
हो यस्तो अर्को कुरा सुन्नुहुन्छ, म हिजो अस्ति बसेर आएको, मेरो कुरा सुन्नु पऱ्यो कि उसको?
हेर्नुहोस् है, हो त्यो मलाई थाहा छैन। अब त्यो सम्बन्धित ठाउँमा हुन्छ र वडा कार्यालयको कागज पनि मलाई देखाएको छ उसले,
लु एकछिनको लागि म तपाईँलाई भने, मैले 50 लाखमा घर 50 लाखमा घर बेचेँ, 17.5 जुर जग्गा लिएँ।
त्यो मलाई थाहा छैन, त्यो आन्तरिक कुरो हो, त्यो मलाई थाहा छैन।
तपाईँले कसरी भन्नुहुन्छ त नि? आन्तरिक कुरामा कसरी तपाईँलाई थाहा हुन्छ?
त्यो टेबल ठोक्ने काम चाहिँ नगर्नुहोस् है, राम्ररी बोल्नुहोस् न।
अनि उहाँले मेरो कसरी उहाँको मात्रै कुरा तपाईँहरू बुझ्ने?
त्यो कुरो
होइन, बुझ्नु सबैको बुझ्नु हो कि, भन्नु न,
सबैको बुझ्ने कि
अनि मेरो व्यवहारको कुरा मेरो वार्डमा कागज देखाएको छ, के भनेर
भन्नु आफ्नो भन्नु न।
अहिलेको,
देखाएको छ लु भन्नु?
5 लाख छोरीको नाममा गरिदिने,
5 लाख छोरीको नाममा भनिदिने, उसले रुएर 5 लाख दिएन, 4 लाख लियो 3।
त्यो मलाई थाहा छैन। पैसा पाए पाएन त्यो मलाई त्यो सम्बन्ध विषयको भएन, त्यो तिमीहरूको म्याटरको कुरो
अनि हो त्यो हो, त्यो चाहिँ बुझ्नु पर्यो नि त। अनि हो
तर उहाँलाई त पीडा त अहिले त उहाँ
के कसो छ।
पिरा
तपाईँले श्रीमती लगेर पीडा भएको हो नि त। तपाईँको घरको कुरा त तपाईँले मिलाउन सक्नु भएन।
त्यो पैसाको कुरा
दुई तिनवटी श्रीमती मुसाले ओसारे जस्तो
मैले
लान पाउनुहुन्छ मैले
ओसार्नुभयो, तपाईँको कुरा
मिला होइन, मैले
कसैलाई रोकटोक
हो त्यो,
उहाँलाई
गरेको छैन।
त्यो तपाईँको
दिएको, मैले आफ्नो
लानुहोस्, जिन्दगी मजाले गर्नुहोस्, खानुहोस्,
कमजोरी हो, त्यो तपाईँको कमजोरी हो।
कमजोर होइन म ए जग्गा पास गर्नु जानलाई हात काट्छन् मर्छन् भने लु ल यतिले तँलाई पुग्छ भने काट, लु तेरै नाममा राख।
फ्रिडम हिँड्नु। यत्रो विकट ठाउँमा किन बसेको? आफ्नो सम्झ ठाउँमा बस्नु न। यदि तिमीहरूलाई डर थिएन भने यस्तो ठाउँमा आएर बस्थ्यौ?
अनि अर्काको श्रीमती लगिदिने त्यसपछि
फ्रिडम तरिकाले एउटा आफ्नो निश्चित सुनिश्चित ठाउँमा गएर खुलेआमले बस्न सक्थ्यौँ नि त।
लु यसो गरौँ न त, यो जति गरेर हामी तपाईँ हामी नै गरेर दिने हो मिल्ने निगाइमा।
किन यहाँ यस्तो विकट ठाउँमा यसरी हामी कसरी आइपुग्यौँ भन्ने कुरो त हामीलाई मात्रै थाहा छ।
यहाँ जति गर्दा पनि मिल्ने होइन, दिने हो कसैले दिन्छ त भन्नु त। उहाँ बोलाउने, उसको माइतीपट्टिबाट मान्छे बोलाउने, तपाईँको पनि बोलाउने, हाम्रोतिर पनि बस्छ, त्यही छिनोफिनो कुरा हुन्छ।
कसरी आइपुग्यौँ त्यो कुरो
जाउँ,
अनि तपाईँले चाहिँ तेस्रो श्रीमती अरूको श्रीमती चाहिँ तेस्रो छोराछोरी भएको चाहिँ ल्याउनुको कारण चाहिँ के त भन्न खोजेको हामीले त्यो मात्र बुझ्न
तपाईँ गल्ती गरेँ जस्तो लाग्दैन तपाईँलाई थोरै?
मैले ल्याएको थियो भने नि यो 12-13 वर्षभन्दा अगाडि नै लिएर गइहाल्थेँ।
खोजेको।
मैले
अनि ल्याएको
उहाँलाई अनि ल्याउनु भयो त
त्यस्तो त गरेको
थियो,
अहिले
यो गरेको थिएन
अहिले ल्याउनु भयो त, अनि
किनकि मजा पाइरहेको थियो नि त, उसले पाइरहेको थियो नि त।
मैले त्यस्तो मजा त्यस्तो यो त तपाईँको पाप काम हो भन्नुहुन्छ, भन्नु कसरी?
पाप काम हो। आज धर्म गरेको थियो भने तेरो बुढी यस्तो यस्तो लाइनमा बिग्रिरहेछ है भन्ने
भन्नु पर्थ्यो नि तपाईँले।
भन्नु पर्थ्यो
जानकारी दिनु सक्थ्यो नि त उसले।
तपाईँको नम्बर मसँग थियो, एकचोटि मलाई सम्झिनु भएको थियो भन्नु त?
थिएन भने कसरी कन्ट्याक्ट भयो?
एकचोटि ओमन, ल ओमनमा त उसैको नम्बरबाट फोन गर्नुभयो नि त तपाईँले, उसैको नम्बरबाट त तपाईँले गराउनु भयो नि।
ओमानमा कसरी कन्ट्याक्ट भयो त? 17-15 कुरा गर्ने आफै अहिले। माया थियो भने अहिले कसरी भयो श्रीमान श्रीमतीको सम्झौता? सम्पर्क गर्न सक्थिस् नि त तैँले मलाई, कि यस्तो यस्तो तेरो श्रीमती बिग्रिरहेछ है।
तपाईँले उहाँको राम्रो सोध्नुहुन्थ्यो, तेरो श्रीमती चाहिँ यस्तो यस्तो छ है, मसँग नि यसरी बोल्छ
हो,
राम्रो सच दिलको थियो भने, मन
भन्नु पर्थ्यो नि।
भन्नु पर्दैन तपाईँले।
हेर्नु त्यसो गर्दाखेरि दुईजना छोराछोरीले आमा पाउँथे अहिले।
क्लियर थियो भने गर्न सक्थ्यो नि त।
अब हेर्नु त अहिले ती 9 वर्षको नानी।
क्लियर मान इज्जत मिमान इज्जत भएको मान्छेले तिन तिनवटा श्रीमती हुन्छ?
त्यही त तिनवटा श्रीमती ल्याउनुको कारण तपाईँको के त?
क्वेसन
अहिले फेरि
के हो
ल भन्नुहोस्।
थप्नुभयो हेर्नु,
फेरि थप्नुभयो, त्यसरी हुनुभयो उहाँ त।
मेरो तिनवटामा एउटा
अझै ल्याउनुहुन्छ होला तपाईँले।
भनेपछि
गइसक्यो त, त्यहाँदेखि एउटा गइसक्यो त अर्को
अब कतिवटा ल्याउने, अब कतिवटा ल्याउने? गए पनि अब अर्को ल्याएपछि त पीडा भएपछि जान्छ नि त।
गयो कि
अनि
अब उहाँ पनि जानुहुन्छ होला अलि पछि, त्यस्तै त होला नि।
पीडा भयो भने उसले जान्छ न, ऊ बहुत बाठी छ, सारा सम्पत्ति लिएर माइतीपट्टि नाम गरेर आफ्नो एकलोटी पाने।
बाठी त तपाईँको पनि देखियो कि यहाँ
जस्तो दाजु तपाईँले चाहिँ उहाँको श्रीमती ल्याएर चाहिँ नि तपाईँले गल्तीको महसुस गर्नु भएको छ कि छैन त?
गल्ती गर्नुभएको छैन।
गल्ती त मैले महसुस गरेर त हामी 12-13 दिनमा जाउँ, यो लफडा मिलाउँ भनेको म लास्टमा सोचेको,
गल्ती गरे जस्तो लाग्दैन?
18 महिना भाग्नुभयो नि त तपाईँहरू, उहाँलाई दिनरात रुवाउनु भयो, उहाँ रोइराख्नु भएको छ दाइ।
बुझ्नुभयो? किन पोहोर त अहिले लकडाउनमा त यार एक वर्ष त हिँड्नै दिएन त, कता आउनु लु भन्नु तपाईँ आफै पोहोरको लकडाउनमा?
जानकारी गर्नु पर्दैन थियो। हामी यो ठाउँमा छौँ।
फोन गर्नु पर्थ्यो नि।
होइन जानकारी मन त उहाँको भाइलाई गएर अहिले लकडाउनमा नआउनु,
तपाईँ त निकै खेलाडी हुनुहुँदो रहेछ नि त।
उहाँको भाइ उहाँको आफन्तमा नै अब
उहाँको भाइलाई गरेर हुन्छ?
सम्बन्धित
यता सुन्नु न,
किन गराएको उहाँको भाइले?
मान्छेलाई गर्नु पर्यो नि त।
उनीहरूले आइसकेको मान्छे पछाडि गएको हो नि त,
थाहा थियो, सबैलाई थाहा थियो यो कुरो उसको घरमा,
भनेपछि छोरी मान्छे भनेको खेलाची
उहाँले आइसकेको थियो नि त,
उहाँको घरमा आएको थाहा थियो दुइटैलाई
हो।
उहाँ आइसकेर पछाडि गएको हो नि त ऊ।
हिसाबले। त्यही भएर त मौन बसेको, नत्र त
एउटा अर्काको श्रीमती राखेर गेमिङमा हिँड्दा हुन्छ?
प्लानिङमा हिँड्ने
होइन ऊ त आइसकेको थियो नि त,